नमस्ते सबैलाई, आज बुधबारको दिन डेप्सी अपडेट लिएर आइसकेको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गरेछौँ र बजारमा आज हामी हेर्छौँ भने एउटा इन्डिसिजन क्यान्डल, एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र अब आउने दिनहरूमा बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने र के देखिरहेको छ टेक्निकली हेर्दा र बजार स्टिल बाई जोनमै हो त के देखिरहेको छ होइन, एसएमसीबाट हेर्दा के देखिरहेको छ, बजारमा अहिले स्ट्रक्चर वाइज हामी हेर्छौँ भने अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ कि के देखिरहेको छ, आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ र आजको भिडियो पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। र एकचोटि बजारको सरस्वती एनालाइसिस गरौँ। बजार आज हामी हेर्छौँ भने 0.55 अङ्कले वृद्धि भएर 2642.40 अङ्कमा गएर आज के भएको छ, क्लोजिङ भएको छ। न त बजार माथि जान सक्यो न त बजार तल नै जान सक्यो भनेपछि बजारको घटाइ बिस्तारै कम हुँदै आइरहेको छ है। अब यो हाम्रो एउटा स्ट्रङ एफबिजी छ, यो रेन्जमा आइसकेपछि बजारको घटाइ चाहिँ बिस्तारै कम हुँदै गइरहेको देखिरहेको छ र यस्तो बेलामा चाहिँ हामीले के गर्दा बेटर देखिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ सेक्टर हरियो छ, ब्याङ्किङ सेक्टर हरियो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स हरियो छ, होटेल एन्ड टुरिज्म हरियो छ, हाइड्रो रातो छ, इन्भेस्टमेन्ट हरियो छ, life insurance, manufacturing, micro finance रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ हरियो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज रातोमा क्लोजिङ भएको छ। कुनै सेक्टर हरियोमा छ, कुनै सेक्टर रातोमा छ। र आज बजार 102वटा कम्पनी, आज बजारमा 102वटा कम्पनी बढेको देखिन्छ भने 165वटा कम्पनी घटेको देखिन्छ र 9वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। र आज बजारमा हामी हेर्छौँ भने भोल्युमको आधारमा हेर्छौँ भने 3 अर्ब 53 करोडभन्दा माथिको चाहिँ टोटल टर्नओभर आएको देखिन्छ बजारमा। भोल्युम चाहिँ स्टिल ड्राई नै छ, किन भन्दाखेरि एकुमुलेसन फेजमा भोल्युम के हुन्छ जहिले पनि ड्राई हुन्छ। र बजारमा आज धेरैजना पेनिक भइरहेको देखिरहेको छु मैले, किन भन्दाखेरि सुरुमा बजार लगभग कतिसम्म आएको थियो, 2630को लेभलसम्म आइसकेको थियो है। 2630 लगभग माइनस 10-11 पोइन्टले रातो भइसकेको थियो र धेरैजना पेनिक भइसकेको थियो र लास्टमा चाहिँ बजार के भयो त आज ग्रिनमा क्लोजिङ भइदियो भनेपछि त्यो हाम्रो लागि के हो त एकदमै पोजिटिभ कुरा हो र सबभन्दा इम्पोर्टेन्ट कुरा है। अब सबभन्दा इम्पोर्टेन्ट कुरा के लागिरहेको छ भने अब यो रेन्जमा है मैले धेरैजनाले के भनेको देखिरहेको छु भने यो रेन्जमा चाहिँ बजार अब बढ्दैन, यो रेन्जमा बजार बढ्दैन, बजार एकचोटि 2500 आउँछ, 2400 आउँछ, त्यसपछि बल्ल बजार माथि जान्छ भनेर धेरैजनाको कुराहरू मैले सुनिरहेको छु र यहाँबाट एक्जिट भएर निस्केको मैले देखिरहेको छु। भनेपछि यस्तो हामीले कहिले पनि गर्नु हुँदैन, किनकि यहाँ पनि बजारमा के भएको थियो, धेरैजना एक्जिट हुनुभएको थियो। जब हामी एक्जिट भयौँ त्यसपछि बजारले के गरिदियो, एउटा र्याली ल्याइदियो। भनेपछि जहिले बजारमा पेनिक क्रिएट, जबसम्म बजारले एउटा पेनिक क्रिएट गर्दैन तबसम्म स्मार्ट मनीले मार्केट कहिले पनि बढाउँदैन र यहाँनिर पेनिक गराउँदै, एकदमै पेनिक बनाउँदै कित्ता खोज्दै के गरिरहेको छ, एकुमुलेसन गरिरहेको छ है। र क्लियर हामीले यहाँनिर हेर्छौँ भने बजार अहिले कुन ट्रेन्डमा छ हामी क्लियर हेर्छौँ भने मैले सधैँ नै भिडियोमा भनिरहेको छु, त्यस्तो भनिरहनु पर्ने केही पनि छैन होइन। यसरी एउटा lower low, lower high, lower low, lower high होइन, लोवर लो बनाइदियो। यहाँ के गरिदियो, यसको लिक्विडिटी यहाँ हन्ट गर्यो, यो सेल साइड लिक्विडिटी लगेर यहाँ सेल साइड लिक्विडिटी हन्ट गरेर चाहिँ के भएको छ, त्यसपछि बजारले यो माथिपट्टिको यहाँनिर हाई, रिसेन्ट हाईलाई चाहिँ के गरेको छ, यहाँनिर क्लियर ब्रेकआउट गरेको छ र एउटा क्लियर यहाँ मेसेज बनाएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ। त्यसपछि के भएको छ, बजारमा एउटा पुल ब्याक आएको छ। यो भनेको के हो त, एउटा माइनर करेक्सन। यो पुल ब्याक भनेको हामीलाई एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी होइन। यसरी लोवर लो लोवर हाई गर्दै के भइरहेको छ, मार्केट एउटा स्ट्रङ एफबिजीमा आएको छ। एफबिजी भनेको के हो त, जहिले पनि हाम्रो यहाँनिर एफबिजी भनेको चाहिँ के हो भन्दाखेरि जसरी मार्केटमा एउटा डाउन ट्रेन्ड सुरु हुन्छ, यसरी बजारमा एउटा डाउन ट्रेन्ड सुरु हुन्छ होइन, बजारमा यसरी एउटा डाउन ट्रेन्ड सुरु हुन्छ। त्यसपछि बजारले जब एउटा क्यारेक्टर चेन्ज गर्छ, यहाँनिर जब बजारले एमएसएस बनाउँछ होइन, एमएसएस बनाइसकेपछि यहाँनिर कित्ताहरू पेन्डिङ हुन्छ। स्मार्ट मनीको के हुन्छ, यहाँ कित्ताहरू पेन्डिङ हुन्छ, यहाँ हाम्रो एफबिजी हुन्छ, यो हाम्रो फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो भनेको हाम्रो एफबिजी हुन्छ। यहाँ स्मार्ट मनीको के भइरहेको हुन्छ, कित्ताहरू पेन्डिङ हुन्छ, उनीहरूले किन्न पाइरहेको हुँदैन होइन। र हाम्रो अर्को के छ, यो लास्ट सेलिङ क्यान्डल है, यो लास्ट सेलिङ क्यान्डल होइन, यो एउटा राइज आउनुभन्दा अगाडिको सेलिङ क्यान्डल भनेको चाहिँ के हो त, हाम्रो लागि एउटा अर्डर ब्लक, एउटा स्ट्रङ अर्डर ब्लक भनेपछि अर्डर ब्लक र एफबिजी यो दुईवटा जोन छ, यो रेन्जबाट चाहिँ बजार फर्किनुपर्छ है। यो भनेको एसएमसीको रुल्स हो, यहाँबाट बजार के हुन्छ, फर्केकै हुन्छ है। यसरी माथिबाट आएर बनाइदियो होइन, एमएसएस बनायो, क्लियर एमएसएस बनायो। एमएसएस बनाइसकेपछि यहाँनिर यो एफबिजीमा ट्याब हान्छ एकचोटि, यो यहाँनिर ट्याब हानेपछि त्यसपछि बजार के हुन्छ, माथि जान्छ। त्यस कारणले गर्दा यो बेलामा हामीले यस्तो बेलामा चाहिँ हामीले बेचेर निस्किनुभन्दा पनि लस भएको स्टकहरूलाई एभरेजिङ गर्ने होइन। अझै पनि क्यासमा हुनुहुन्छ भने पार्सलले किन्दै जाने, 1000 किता किन्नु छ भने 200 किता, 300 किता होइन, 400 किता पार्सल इन्ट्री गर्दै जाने, एग्रेसिभ बाइमा नजाने। र कुनै स्टक किन्नुभन्दा अगाडि त्यो स्टक टपमा छ कि बटममा छ कि होइन, कुन रेन्जमा छ त्यो कुराहरू चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। त्यसरी किन्यो भने चाहिँ लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र बजार एउटा हाम्रो रेन्ज मैले सधैँ नै भनिरहेको छु, मैले एउटा बक्स बनाएको छु, यो रेन्जमा आएर चाहिँ बजार 100% फर्किन्छ भनेर मैले भनिरहेको छु। र यो रेन्जमा आएर बिस्तारै घटाइ अब कम हुँदै गइरहेको छ। र बजार बढ्नको लागि चाहिँ, अब बजार बढ्नको लागि चाहिँ यहाँ के गर्नुपर्ने देखिन्छ भने बजार बढ्नको लागि चाहिँ यहाँ लगभग आज सुद्धा चारवटा क्यान्डलको हाई, चारवटा क्यान्डलको हाई भनेको 2656को लेभल है, 2656को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। किन ब्रेकआउट गर्नु पऱ्यो भने अब यहाँनिर म तपाईँलाई स्ट्रक्चर वाइज एकचोटि स्ट्रक्चर म्याप देखाउँछु। बजार यसरी के गरिदियो, यसरी डाउन ट्रेन्डमा आएको थियो होइन, यसरी डाउन ट्रेन्डमा आएको थियो। त्यसपछि यहाँ के भइदियो, अप ट्रेन्ड भइदियो। यहाँ के भइदियो, हाम्रो रिसेन्ट हाईलाई ब्रेकआउट गरिदियो होइन, यहाँनिर एउटा एमएसएस बनाइदियो। त्यसपछि के भइदियो, अप ट्रेन्ड क्रिएट गर्यो यहाँनिर होइन, अप ट्रेन्ड क्रिएट भइदियो। त्यसपछि हायर हाई बनाइदियो, त्यसपछि एमएसएस बनायो होइन। बजारले के गरिदियो, यो अघिल्लो रिसेन्ट हाईलाई ब्रेकआउट गर्यो, एमएसएस बनायो, हायर हाई बनायो। त्यसपछिको पुल ब्याकमा कसरी सिधै मार्केट त तल जाँदैन, यसरी एउटा के बनाउँछ इन्टर्नल स्ट्रक्चरभित्र लोवर लो लोवर हाई होइन, यसरी lower low lower high lower low lower high, यसरी के गर्छ, यसरी मार्केटमा एउटा करेक्सन आउँछ होइन। र करेक्सन आइसकेपछि यहाँनिर हाम्रो के हुन्छ, एफबिजी हुन्छ, एउटा स्ट्रङ एफबिजी हुन्छ हाम्रो यहाँनिर होइन, एउटा स्ट्रङ एफबिजी हुन्छ यहाँनिर। त्यसपछि अर्को के हुन्छ, हाम्रो एउटा स्ट्रङ अर्डर ब्लक हुन्छ है, यो एउटा के हुन्छ हाम्रो स्ट्रङ अर्डर ब्लक हुन्छ। अब यो इन्टरनल स्ट्रक्चरभित्र पनि हामीले अब के हेर्नु पऱ्यो भने हायर हाई सिरिजमा हामी जानु पऱ्यो। यहाँनिर पनि इन्टरनल स्ट्रक्चरभित्र के हुनु पऱ्यो, माथिपट्टिको हाईलाई के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। हाम्रो रिसेन्ट हाईलाई चाहिँ के गर्नु पऱ्यो, यहाँनिर ब्रेकआउट गर्नु पऱ्यो होइन। इन्टरनल स्ट्रक्चरभित्र के गर्नु पऱ्यो, रिसेन्ट हाईलाई ब्रेकआउट गरिसकेपछि यसरी हायर लो बनाउन आउँछ होइन। त्यसपछि बल्ल के भइदियो त, अप ट्रेन्ड सुरु भइदियो। त्यसपछि बजारले फेरि अर्को हायर हाई बनाउँछ होइन। यसरी चाहिँ हामीले वाच गर्नुपर्ने हुन्छ। र यहाँनिर हामी हेर्छौँ भने बजारले यहाँनिर के गरिदियो, यसरी एउटा लोवर लो फर्मेसन गर्यो होइन, यसरी एउटा के गरिदियो, यहाँनिर एमएसएस क्लियर एमएसएस बनायो। र यसपछिको पुल ब्याकमा यसरी के गरिदियो, लोवर हाई लोवर लो होइन, lower high lower low lower high lower low, यसरी लोवर हाई लोवर लो, यसरी गर्दा के भइरहेको छ, यसरी तल आइरहेको छ। अब माथि जाँदा चाहिँ यो हाईलाई के गर्नु पऱ्यो, ब्रेकआउट गर्नु पऱ्यो। र यो हाई भनेको चाहिँ हाम्रो कतिको लेभल छ, लगभग लगभग चारवटा क्यान्डल, एउटा क्यान्डल दुईवटा क्यान्डल, त्यो चारवटा क्यान्डल हाई भनेको लगभग लगभग 2655को लेभल, कम्तीमा पनि 2655को लेभललाई ब्रेकआउट गऱ्यो भने यहाँनिर पनि एउटा एमएस अनि यहाँनिर के भन्छ, एउटा क्यारेक्टर चेन्ज हुन्छ। यहाँ पनि के हुन्छ, यो हाईलाई ब्रेकआउट गरिसकेपछि एउटा डाउन ट्रेन्ड चाहिँ सकेर यसरी एउटा अप ट्रेन्ड सुरु हुन्छ भन्ने हामीले बुझ्नेछौँ होइन। यसरी चाहिँ के हुनु पऱ्यो, बजार चाहिँ माथि जानेछ। त्यस कारणले गर्दा हामीले के गर्नु पऱ्यो भने स्ट्रक्चर वाइज हामीले हेर्नु पऱ्यो, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, र इन्टरनल स्ट्रक्चरभित्र पनि के बनाइरहेको छ त्यो हामीले वाच गर्नुपर्ने हुन्छ। इन्टरनल स्ट्रक्चरभित्र अहिले एफबिजीमा ट्याब हानेको छ, एफबिजीमा ट्याब हानेर चाहिँ यही रेन्जमा अब बिस्तारै घटाइ कम हुँदै गइरहेको छ। र जब बजारमा भोल्युम ड्राई हुन थाल्छ, अब बजारमा घटाइ कम हुन थाल्छ होइन, बजारमा एकदमै दिक्क लाग्ने हुन्छ, एकदमै स्मार्ट मनीले पेनिक बनाइदिइरहेको हुन्छ होइन, त्यस्तो बेलामा चाहिँ अब मार्केट फर्किन लाग्यो, अब सबैजना पेनिक भएको बेलामा चाहिँ अब म चाहिँ इन्ट्री लिन्छु, म चाहिँ रिस्क लिन्छु भनेर के गर्नु पऱ्यो, यस्तो बेलामा चाहिँ हामीले इन्ट्री लिनु पऱ्यो। र बजारले इलाइट वेभबाट हामी हेर्छौँ भने यहाँनिर एउटा फर्स्ट वेभ बनाएको छ, सेकेन्ड वेभ बनाएको छ, र अब आउने र्याली भनेको थर्ड वेभ हो। थर्ड वेभ भनेको जहिले पनि के हुन्छ, थर्ड वेभको र्याली भनेको जहिले पनि स्ट्रङ हुन्छ। र अहिलेको लागि हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स है, स्ट्रङ रेजिस्टेन्स लेभल भनेको चाहिँ 2800को लेभल छ होइन। 2800को लेभललाई क्लियर ब्रेकआउट गरिसकेपछि त्यसपछि हाम्रो सिधै टार्गेट भनेको यो 2920को लेभल छ। यहाँनिर यो हाईको लिक्विडिटी हन्ट गर्ने छ, यो हाईको लिक्विडिटी हन्ट गरेपछि हाम्रो यहाँनिर एउटा बियरिस एफबिजी छ, त्यो एफबिजीमा ट्याब हानेपछि हामीले लगभग लगभग पोर्टफोलियोमा 80% चाहिँ हामीले के गर्नु पऱ्यो, प्रफिट बुक गरेर क्यास म्यानेज चाहिँ हामीले यो लेभलमा गरेको छ। त्यो भनेको हाम्रो पछिको कुरा। अब यो लेभलमा चाहिँ हामीले के गर्नु पऱ्यो भने इन्ट्री लिँदै जानु पऱ्यो। हामीले इन्ट्री पनि गरिरहेको छौँ, जेनजी स्टकहरू पनि बाई गरिरहेको छौँ होइन, प्रफिटहरू पनि भइरहेको छ। यहाँनिर हामीले बिस्तारै इन्ट्री गरिरहेको छौँ, हाइटहरू पनि इन्ट्री गरिरहेको छौँ होइन। अब यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, पार्सली इन्ट्री गर्दै जानु पऱ्यो, एग्रेसिभ बाईमा चाहिँ जानु भएन। यदि तपाईँसँग 50 लाख छ भने एकैचोटि भोलि गएर 50 लाख किन्नुहोस् भन्न खोजेको होइन मैले है, पार्सली इन्ट्री गर्दै जानु भनिरहेको छु। त्यसरी जानुभयो भने चाहिँ लस हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। रिपोर्टहरू धमाधम आउन थालेको छ, त्यस कारणले गर्दा यो बेलामा आत्तिएर बजारबाट निस्किनुभन्दा पनि यो बेलामा सबैजना पेनिक भएको बेलामा चाहिँ तपाईँले किताब थुपार्दै जानुभयो भने पक्कै पनि तपाईँले जित्नुहुनेछ है त। र यो भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो स्वविवेक अध्ययन लगाएर चाहिँ यसलाई जस्ट तपाईँले एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ, यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला है त। र धेरैजना सरहरूले हाम्रो प्रिमियम ग्रुपको बारेमा पनि सोध्नु भएको छ है। प्रिमियम ग्रुपको लागि चाहिँ यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ, यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने होइन, र पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने होइन, पोर्टफोलियोमा धेरैवटा स्टकहरू हुन्छ, 50-60वटा स्टकहरू हुन्छ, त्यसलाई घटाएर 5-7वटामा कसरी लिएर आउने होइन, त्यसको लागि तपाईँहरू एकदमै कन्फ्युजन हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। पक्कै पनि तपाईँलाई सक्दो हेल्प मैले गर्ने नै छु। त्यसको लागि चाहिँ हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू हुन्छ र तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने हाम्रो प्रिमियम ग्रुपलाई पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजारमा मैले भनि नै रहेको छु, बजारले यो एफबिजीमा ट्याब हानेको छ, यो एफबिजी बजारबाट बजार फर्किनै पर्छ र फर्किनेछ पक्कै पनि, म एकदमै स्योर नै छु यो लेभलबाट बजार फर्किनेछ। त्यस कारणले गर्दा यो बेलामा आत्तिएर जसले बेचेर निस्किन्छ उसले सधैँ लस नै गुमाउने र यो बेलामा जसले होइन एकुमुलेसन गर्न थाल्छ उसैले कमाउने हो। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले बजार बढ्ने बेलामा चाहिँ बेचिरहेको हुन्छौँ, जब बजारमा एउटा स्ट्रङ र्याली आउँछ अनि त्यसपछि चाहिँ बल्ल हामीले किनिरहेको हुन्छ भनेपछि त्यस्तो काम चाहिँ हामीले कहिले पनि गर्नु भएन। अब यहाँनिर बजारमा 200 पोइन्टको र्याली आयो, अब यहाँनिर बजार कसैलाई पनि घट्छ भन्ने लागेको थिएन होइन, बजार बढ्दाखेरि कसैलाई पनि घट्छ भन्ने लागेको हुँदैन र अहिले बजार घटिरहेको छ कसैलाई पनि यहाँबाट बढ्छ भन्ने लागिरहेको हुँदैन। त्यस कारणले गर्दा जहिले पनि अरूले के सोध्छ त्योभन्दा अपोजिटतिर चाहिँ हामी जानु पऱ्यो है त। त्यसरी गर्नुभयो भने चाहिँ पक्कै पनि लस हुने सम्भावना चाहिँ एकदम कम हुनेछ। त्यस कारणले गर्दा बजारमा धैर्य राख्नु होला, डिसिप्लिनमा बस्नु होला, आत्तिनुपर्ने अवस्था केही पनि छैन। यो रेन्जमा बिस्तारै किन्दै जानु होला। अझै पनि क्यासमा हुनुहुन्छ भने बिस्तारै इन्ट्री लिँदै जानु होला, एग्रेसिभ बाईमा नजानु होला होइन। पार्सल इन्ट्री गर्दै जानु होला। 1000 किता किन्नु छ भने 200-300 किता गर्दै पार्सल इन्ट्री गर्दै जानु होला। हिजो एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको थियो, आज डोजी क्यान्डल बनाएको छ। बजार एउटा स्ट्रङ डिमान्ड जोनमा आएर यहाँ के बनाएको छ, बिस्तारै अब घटाइ कम हुँदै गइरहेको छ होइन। बजार बिस्तारै सस्टेन हुन खोजिरहेको छ भनेपछि अब बजार बढ्नको लागि चाहिँ यो हाईलाई ब्रेकआउट गर्नु पऱ्यो। 2655को लेभल यो क्लियर ब्रेकआउट गर्नु पऱ्यो होइन। यो क्लियर ब्रेकआउट गरिसकेपछि इन्टरनल स्ट्रक्चरभित्र पनि हाई बनाउने छ र यहाँनिर हामी यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने ट्रेन लाइन पनि के हुनेछ, ब्रेकआउट हुनेछ है। डाउन ट्रेनको ट्रेन लाइन चाहिँ के हुनेछ, ब्रेकआउट हुनेछ। त्यस कारणले गर्दा 2655को लेभल चाहिँ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। त्यो लेभल चाहिँ के गर्नु पऱ्यो, भोलिको बजारले ब्रेकआउट गर्नु पऱ्यो है त। भनेपछि अब हामी जाउँ एक्चुअली इन्डिकेटर वाइज जाउँ। इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड है। लोवर ब्यान्ड र लोवर ब्यान्ड पनि मास्तिर मास्तिर सर्दै गइरहेको छ। लोवर ब्यान्ड हाम्रो कतिमा छ, 2610को लेभल छ। ल हाम्रो एफबिजीभित्र पनि के छ, लोवर ब्यान्ड छ भनेपछि लोवर ब्यान्ड एफबिजीभित्र छ भनेपछि बजार यहीँबाट फर्किन्छ, आत्तिनुपर्ने अवस्थै छैन। एमएसिडी लगाएर हेरौँ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा के देखिरहेको छ, एमएसिडीमा स्टिल सेल सिग्नलै भ्यालिड छ। एमएसिडीले अलि ल्यागिङ हुन्छ, यसले अलि ढिलो सिग्नल दिन्छ होइन। यसबाट अहिले यसलाई हामी नहेरौँ, अहिले सेल सिग्नलले दिइरहेको छ। त्यसै गरी अर्को हामी हेरौँ आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटर हामी हेर्छौँ भने आरएसआईमा के देखिरहेको छ, आरएसआईमा पनि यसरी हामी एउटा ट्रेन लाइन तानेर हेरौँ। यसरी एउटा ट्रेन लाइन तानेर हेर्छौँ भने लगभग लगभग यो ट्रेन लाइनलाई, यो ट्रेन लाइन ब्रेकआउट गरेको थियो, अहिले यो ट्रेन लाइनलाई चाहिँ रिटेस्ट गर्न आउनु खोजिरहेको छ भनेपछि आरएसआईबाट ठिकै नै देखिरहेको छ। आरएसआईमा पनि यसरी आएर आयो हायर लो, आएर आयो हायर लो नै छ होइन। आरएसआईबाट त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। र अर्को स्टक आरएसआईबाट हामी हेर्छौँ भने चाहिँ स्टक आरएसआईले चाहिँ लगभग लगभग बाई सिग्नल दिन खोजिरहेको छ। स्टक आरएसआईबाट चाहिँ हामी के छौँ, पोजिटिभ छौँ है। स्टक आरएसआईले चाहिँ लगभग लगभग एउटा जिरो लेभलमा आएर चाहिँ बाई सिग्नल दिन खोजिरहेको छ। यसले चाहिँ एकदमै फास्ट बाई सेल सिग्नल दिनेछ। यसबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। भनेपछि ओभरअल इन्डिकेटर वाइज हेर्छौँ भने के देखिरहेको छ, भनेपछि अब हामीले के गर्नु पऱ्यो भने भोलिको बजार वाच गर्नु पऱ्यो। भोलिको बजार वाच गरेर चाहिँ पार्सलले हामी के गर्नु पऱ्यो, इन्ट्री गर्दै जानु पऱ्यो। आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। भनेपछि अब हामी जाउँ एक्चुअली आजको फ्लोर सिट चेक गरौँ है। आजको फ्लोर सिट एकदमै इम्पोर्टेन्ट हुनेछ। आजको फ्लोर सिटमा के देखिरहेको छ एक्चुअली हामी चेक गरौँ है। जस्तै 58को आज के छ, बाई छ, 58को बाई छ, एकदमै राम्रो होइन। बजार डिमान्ड जोनमा आएर 58ले बाई गर्नु भनेको एकदम राम्रो। 57को सेलिङ छ, 45को बाइङ छ, 42को बाइङ छ, 34को सेलिङ छ, 49को सेलिङ छ, 44को बाइङ छ, 38को सेलिङ छ, 35को बाइङ छ, 48को पनि बाइङ छ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको एकदमै स्ट्रङ बाई छ भने जम्मा चारवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि बजारमा आज सप्लाईभन्दा डिमान्ड पछि चाहिँ एकदमै धेरै रहेछ भनेर भनिरहेको छ। र मैले जिएलएच ऊर्जा एकुमुलेसन गरिरहेको छु हाम्रो ग्रुपले होइन। जिएलएच ऊर्जा तपाईँले पनि वाच गर्न सक्नुहुन्छ, सस्तो स्टक छ होइन, अलिअलि किन्दै जाँदा हुन्छ जिएलएच ऊर्जा होइन। र जिएलएच ऊर्जा हामीले वाच गरिरहेको छौँ, एकदमै राम्रो स्ट्रक्चर देखिरहेको छ। त्यसै गरी माइक्रोमा तपाईँले एनआइसिएल बिएसएललाई वाच गर्न सक्नुहुन्छ है, एनआइसिएल बिएसएललाई वाच गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो देखिरहेको छु मैले पनि होइन, किन भन्दाखेरि यसले सबै यो सेल साइड लिक्विडिटी हन्ट गरेको छु। यो सबै सेल साइड लिक्विडिटी हन्ट गरेर यहाँनिर स्ट्रक्चर के बनाएको छ, एमएस बनाएको छ। एमएस बनाएर चाहिँ एउटा अर्डर ब्लकमा आएर चाहिँ अब बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ। भनेपछि यसलाई चाहिँ हल्का मिड टर्म है, अब आजको भोलि प्रफिट खोज्नु भएन, हल्का मिड टर्म हिसाबले चाहिँ तपाईँले होल्ड गर्नु पऱ्यो। अब यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला है त। अब हामी जाउँ हाम्रो बिग बुललाई फलो गर्नु भएको छैन भने बिग बुललाई फलो गर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र फ्री वाट्सएप ग्रुपहरू छ, तपाईँले गएर यहाँनिर हेर्न सक्नुहुन्छ। र हाम्रो बिग बुललाई फलो गर्नुभयो भने यहाँनिर वाचलिस्टहरूदेखि लिएर बजारको अपडेटहरूदेखि लिएर धेरै कुराहरू चाहिँ तपाईँले यहाँनिर न्युजहरूदेखि लिएर धेरै कुराहरू चाहिँ पाउनुहुनेछ। बिग बुललाई पनि तपाईँले गएर फलो गर्न सक्नुहुन्छ। र अब हामी जाउँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टतर्फ जाउँ र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। केएचएल एनालाइसिस ग्रुप, पिसिआइएल एनालाइसिस भन्नुभएको छ। केएचएल पिसिआइएल हेरौँ एकचोटि हामी, केएएचएल हेरौँ है त। केएचएल ठिकै छ सर। केएचएल हामी हेर्छौँ भने अब केएचएलले एकचोटि यो लिक्विडिटी हन्ट गर्न सक्छ, यो लिक्विडिटी लिन आउन सक्छ एकचोटि होइन। यो लिक्विडिटी भनेको लगभग 524को लेभलभन्दा मुनि आउन सक्छ, तपाईँले 500को रेन्जतिर वाच गर्न सक्नुहुन्छ है। त्यसै गरी पिसिआइएलको चाहिँ के छ अब लकिङ, तपाईँको म्युचुअल फन्डको लकिङ छ क्या हो होइन। पिसिआइएलले पनि एकदमै राम्रो है, एकदमै राम्रो अर्डर ब्लकमा आउन खोजिरहेको छ। पिसिआइएल चाहिँ मलाई मन पऱ्यो है, यो चाहिँ एकदमै राम्रो रेन्जमा आएको छ है। यसलाई चाहिँ तपाईँले वाच गर्दा हुन्छ है, राम्रो रेन्जमा आएको छ है पिसिआइएल है। सर एसएपिडिबिएलको एनालाइज गर्दैछ भन्नुभएको छ। अब एसएपिडिबिएल यस्तो स्टकहरूमा चाहिँ म जाँदिनँ सर है, यस्तो स्टकहरूबाट अलि उसै भएर बस्दा हुन्छ। एसआई प्यानल एकदमै बेस्ट जोनमा छ सर है, हाम्रो पार्सली बाई नै भइरहेको छ है।
एचएचएल टार्गेट भन्नुभएको छ। एचएचएल हाइड्रोमा एचएचएल पनि ठिकै नै छ है, बटमतिरै छ। एचएचएल हामी हेर्छौँ भने बटमतिरै छ है। अब यसको टार्गेट भनेको तपाईँले यो हाई राख्नु न है, यो हाईसम्म तपाईँले टार्गेट सेट गर्नु। यो हाई भनेको 410-15को लेभल छ, त्यो लेभलसम्म टार्गेट राख्न सक्नुहुन्छ। Thank you sir. Upper हेवाको sale target भन्नुभएको छ। अप्पर हेवाको सेल टार्गेट हेर्छौँ हामी। अप्पर हेवाको सेल टार्गेट आज घट्दाखेरि भोल्युम कम नै आइरहेको छ भनेपछि तपाईँले सेल टार्गेटको लागि चाहिँ यही नै हो सर है, यही नै हो। तपाईँको 680को लेभल छ, त्यो लेभल तपाईँले वाच गर्न सक्नुहुन्छ है। एचआइडिसिएल एकदमै बेस्ट छ है। एचआइडिसिएल निफ्रा र एचआइडिसिएल पी यो बेला चाहिँ एकदमै बेस्ट छ। प्रभु अहिले एकदमै बाइजोनमै छ। ठुला नाइन्जेल गाह्रो छ भन्नुभएको छ। ठुलो आउन्जेल तपाईँलाई थाहा हुँदैन सर, ठुलो कहिले आउँछ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन, किनकि बजारमा एकुमुलेसन गरिरहेको छ, ठुलाले किनिरहेको छ, हामीले बेचिरहेको छौँ होइन। त्यस कारणले गर्दा ठुलो एकैचोटि आउँछ सर है। ठुलोले एकुमुलेसन गरिरहेको छ, जब बजार बढ्न थाल्छ अनि बल्ल स्ट्रङ बाई आउँछ है। एसकेएचएल कहिले उठ्छ सर भन्नुभएको छ। एसकेएचएल हेरौँ एकचोटि हामी। एसकेएचएल कहिले उठ्छ भन्नुभएको छ। एकदमै राम्रो रेन्जमा रहेछ ल सर एसकेएचएल है। एसकेएचएल एकदमै राम्रो रेन्जमा छ, तपाईँले यसलाई वाच गर्न सक्नुहुन्छ है। एसकेएचएल सूर्य एसकेएचएल एकदमै राम्रो रेन्जमा देखिरहेको छु है मैले चाहिँ, चार्ट चाहिँ एकदमै राम्रो छ, तपाईँले यसलाई चाहिँ यसो वाच गर्दा हुन्छ है। एचआइडिसिएल पनि एकदम सर एकदम एड गर्दा हुन्छ। एचडिएचपिसी पनि एकदमै बेस्ट जोनमा छ। एसडिएचपिसी पनि अब लिने बेला आयो है। एसडिएचपिसी पनि हामी हेर्छौँ भने लिने बेलामा आएको छ, यसलाई पनि एकदमै मस्ट वाचमा राख्दा हुन्छ, एकदमै राम्रो रेन्जमा आएको छ। द डिएचएल कतिमा प्रफिट बुक गर्ने भन्नुभएको छ। डिएचएल अहिले वेट गर्नु सर है। माइक्रो फाइनेन्समा कहिले बढ्ला सर भन्नुभएको छ। माइक्रो फाइनेन्सको अब मुभ आउँदैछ सर, बिस्तारै अब माइक्रो फाइनेन्समा मुभ आउँदैछ, ढुक्कले होल्ड गर्दा हुन्छ है। क्रेस्ट डब्लुएनएलबी जिएमएल अब यस्तो स्टकहरूमा नजाँदै बेटर हुन्थ्यो होइन। अब यो अलि महँगो स्टकहरू सबै माइक्रो फाइनेन्स रहेछ है। अब यसलाई 50% क्यास आउट गरेर हाइड्रोतिर सिफ्ट गर्दा बेटर देखिन्छ सर है। हिजो मैले एसओपिएल एनलाइसिस भनेको हजुरले एसओएचएल ए ठिक छ, ठिक छ सर, ल एसओ कुन भन्नुभएको रहेछ, एसओपिएल, ल ठिक छ। एसओपिएलको एकचोटि राम्रोसँग हेरौँ है। सरले हिजो एसओपिएल भन्नुभएको रहेछ, सोपान फार, ल एसओपिएल अहिले हामी हेर्छौँ भने यसले यहाँ के बनाएको छ, क्लियर एमएसएस बनाएको छ। यहाँनिर के गर्यो, क्लियर एमएसएस बनायो होइन। र यहाँनिर अहिले हामी हेर्छौँ भने एउटा स्ट्रङ एफबिजी है, एउटा स्ट्रङ एफबिजीमा के गरिरहेको छ, ट्याब हानिरहेको छ भनेपछि यो तपाईँको के हो, एउटा एकदमै राम्रो रेन्जमा आएको छ। तपाईँको स्टप लस चाहिँ नजिक छ, एउटा स्ट्रङ अर्डर ब्लक छ, यो तपाईँको के छ, स्टप लस छ भनेपछि तपाईँले 750भन्दा बिलो स्टप लस आएर तपाईँले यसलाई मस्ट वाचमा राख्दा हुन्छ। एमएसएस एकदमै स्ट्रङ होल्ड गर्नु होला। भोल्युम नै हुँदैन, त्यही नै बढिरहेको छैन त भन्नुभएको छ। जेएसएलबिबी भन्नुभएको छ। जेएसएलबिबी के रहेछ हेरौँ है। जेएसएलबिबी है, अब जेएसएलबिबी माइक्रोमा मुभ आएको छैन है। अब अहिले यसमा गइहाल्नुपर्ने अवस्था छैन होइन। अब जानुहुन्छ भने अब होल्ड खातामा छ भने होल्ड गर्नु होला। एसएआइएलको डिटेल्स हेरिदिनुहोस् न सर भन्नुभएको छ। एसएआइएल हेरौँ एकचोटि हामी। एसएआइएल ठिकै छ सर, एउटै रेन्जमा खेलिरहेको छ होइन। अब 1050को लेभलतिर आयो भने वाच गर्न सक्नुहुन्छ है। एकेपिएल कस्तो छ सर भन्नुभएको छ। एकेपिएल राम्रो छ सर, एकेपिएल अपि एकदम बेस्ट है। एकेपिएल एएसपिसी है, एसडिएसपिसी मैले भनि नै हालेँ। एमएलबिएसएल किन गरेको सर, एनी न्युज भन्नुभएको छ। एमएलबिएसएलको के छ, यसको यो मर्चको न्युज होला सर, त्यो वाच गर्नु होला है। पिपिसिएल र सोनाको टार्गेट भन्नुभएको छ। पिपिसिएल हेरौँ है, पिपिसिएल एकदम मस्ट वाच सर है। सोनाको चाहिँ लकिङ खुल्न लागेको छ क्या, त्यो चाहिँ वाच गर्नु होला। पिपिसिएल चाहिँ एकदमै राम्रो रेन्जमा आएको छ, पिपिसिएललाई चाहिँ वाच गर्न सक्नुहुन्छ, एकदमै राम्रो रेन्जमा छ है। एमएलबिबिएलले डुबायो रिपोर्ट सोचे जस्तो भएन भन्नुभएको छ। अब रिपोर्ट भन्दा पनि अब एमएलबिबिएल कुन रेन्जमा छ एकचोटि हामी वाच गरौँ। एमएलबिबिएल मिथिला एमएलबिबिएल धेरै नै घटिसकेको छ सर है, अब होल्डै गर्नु होला है। एसजिएचएल र पिसिआइएलमा कुनमा बाई गर्दा पिसिआइएलको चार्ट चाहिँ एकदम राम्रो देखिरहेको छ है। आरएसएमएल एभरेज गर्दा हुन्छ भन्नुभएको, अहिले नगर्नु सर, आरएसएमएल अहिले एभरेज नगर्नु है। आरएसएमएलको पहिला लकिङ खुल्न दिउँ होइन, अर्को हप्ता लकिङ खुल्दैछ, त्यसमा कतिको सप्लाई आउँछ अनि त्यसपछि बल्ल सर है। एसजिएचएल के होला भन्नुभएको छ। एसजिएचएल हेर्नु एकचोटि हामी, एसजिएचएलमा के देखिरहेको छ। एसजिएचएल ठिकै छ, त्यस्तो यसमै हुत्तिहाल्नुपर्ने अवस्था छैन है। एसएबिबिएल मस्ट वाच, एसएबिबिएल मस्ट वाच। केबिएसएच भन्नुभएको छ, कुतुली बुकुरी केबिएसएच चाहिँ हेरौँ है। केबिएसएचमा पनि अहिले गइहाल्नुपर्ने अवस्था छैन। अब मिड टर्मको लागि चाहिँ थोरै थोरै यसो वाच गर्दा हुन्छ भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबजना कमेन्टको रिप्लाई गर्नेछौँ। र फेरि पनि तपाईँलाई म सँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने चाहिँ हाम्रो प्रिमियम ग्रुपको लागि पनि सम्झिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र बजार एउटा स्ट्रङ एफबिजीमा आएको छ र आज एउटा इन्डिसिजन क्यान्डल फर्मेसन गरेको छ र फ्लोर सिट हेर्दा एकदमै राम्रो बाई देखिरहेको छ र बजार बढ्नको लागि चाहिँ 2600 लगभग लगभग 55को लेभल चाहिँ भोलिको बजारले ब्रेकआउट गर्न थाल्यो भने फेरि एउटा स्ट्रङ अपट्रेन्ड हामीले थर्ड वेभ अथवा एउटा स्ट्रङ र्याली चाहिँ पक्कै पनि देख्नेछौँ। र यो बेलामा सबैजना पेनिक भएको बेलामा तपाईँले किता थुपार्न सक्नुहुन्छ र यस्तो बेलामा आत्तिएर सेयर बेच्नुभन्दा पनि यस्तो बेलामा स्ट्रङ होल्ड गर्न सिक्नुहोस् र यस्तो बेलामा चाहिँ लस भएको स्टकहरूलाई चाहिँ एभरेज गर्नतिर ध्यान दिनुहोस्। त्यो गर्नुभयो भने पक्कै पनि लस हुने सम्भावना एकदम कम हुनेछ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।